अब हाम्रो यत्रो धक्का खाँदा पनि अब हामीलाई चेतना आएपछि मैले त के भनेको छु भने अब म प्रचण्डलाई सुझाव दिन्न, माधव नेपाललाई सुझाव दिन्न भनेको छु क्या। किन दिने सुझाव हो, किन दिने सुझाव? अब यत्रो धक्का खाएपछि पनि चेत नखुल्यो भने अब के सुझाव दिनु? सुझावको कुनै अर्थ रहन्छ? अब त बुझ्नु पऱ्यो नि, आफैले बुझ्नु पऱ्यो, आफूलाई रूपान्तरण गर्नु पऱ्यो। मेन त मुख्य नेताहरूले नै रूपान्तरण हुनु पऱ्यो नि, व्यवहारमा देखाउनु पऱ्यो, सचेतन भन्ने कुरो नीतिगत निर्णय गर्नु पऱ्यो। त त्यसैले मेरो भनाइ के भने अहिले पनि एउटा निर्णय हामीले गर्नुपर्छ। अब जनतामा जाने के भन्ने क्या, नयाँ नयाँ पार्टीहरू आइरहेका छन्, अब तिनीहरूको धेरै आलोचना गर्दा पनि जनता झन् भड्किन्छ, झन् भड्किन्छ। त्यो बुझ्नु होला, त्यो आलोचना धेरै नगर्नु होला। तिमीहरूले के नापेका थियौ त, बरु यिनीहरूले गरे गर्छ नगरे गर्दैन भन्छ क्या जनताले, होइन? त्यसैले यसको अर्थ फेरि किन केही पनि भएन, यो परिवर्तन भयो, गणतन्त्र आयो, संहिता आयो, भयो, केही पनि भएन भन्ने कुरो होइन। यहाँ अघि राजेन्द्र राईले राम्रोसँग राख्नुभयो क्या, भएको छ, तर जसले जो सबभन्दा थिचिएको, पिसिएको, दुःख पाएको त्यसको अवस्था उस्तै छ क्या। हुनी खानी टाठा बाठाहरू अहिले चर्तापुर्ता भएका छन्, जुन जनताको लागि, गरिबहरूको लागि, सुकुम्बासीहरूको लागि, किसानहरूको लागि, मजदुरको लागि जनयुद्ध अगाडि बढ्यो, तिनीहरूको अनुहार चाहिँ उज्यालो भएको छैन। टाठा बाठाहरूको अनुहार उज्यालो भएको छ, होइन? अहिले पनि गाउँका गरिबको झुप्रा गएर ट्याक्क उभिएर हेऱ्यो भने के छ त ल? बाटो बन्यो त फाइदा कसले उठाएको छ? फाइदा कसले उठाएको छ? बाटो बन्यो, बिजुली आयो, मोबाइल चल्यो, दुनियाँ भयो, फाइदा बढी कसले उठाएको छ त? भनेपछि मुख्य कुरो के भने जनताको जीवनमा चेन्ज आएन। भूमि सुधार गर्ने भनियो, जमिनको पुनर्वितरण गर्ने भनियो, भूमि सुधार आयोगको म नै भूमि सुधार आयोगको अध्यक्ष भएर 65मा प्रचण्ड प्रधानमन्त्री म अध्यक्ष बनेर भूमि सुधार प्रतिवेदन तयार गर्ने, त्यो बुझाइयो, अब त्यो कारण भएको छैन, होइन? त त्यसैले मैले भन्न खोजेको कुरो के भने जनताको जीवनमा चाहिँ परिवर्तन आउने, विकास त सबै ठाउँमा हुन्छ क्या। विकास त कहाँ भएको छैन? अमेरिकामा भएको छ, युरोपमा भएको छ, बेलायत भएको छ, पुँजीवादले नि विकास गरेको छ, गरेको छैन र? तर कम्युनिस्टहरूले गर्ने विकास कस्तो हो त क्या? त्यही बाटो बनाउने, त्यही गर्ने। जे मैले त के बुझेको छु भने पञ्चायतको निरन्तरता बहुदलमा, बहुदलको निरन्तरता गणतन्त्र भयो क्या। यो सबभन्दा समस्या यहाँ हो, केही फरक आएन। सिंहदरबारमा गएर फिल गर्दा जाँदा गणतन्त्र आएपछि त्यहाँ त गणतान्त्रिक व्यवहार हुनुपर्थ्यो नि। पार्टीहरू गणतान्त्रिक चरित्र नहुने, खल्तीबाट पार्टी चलाउने। अब ओलीजीको अहिले देखिहाल्नु, अहिले पनि महाधिवेशनमा हुन्छ, त्यहाँ केही अरू छलफल हुँदैन, मैले बोल्छु सकियो, होइन? यस्तो छ स्थिति। त्यसैले मैले भन्न खोजेको कुरो के भने चेन्ज सिंहदरबार आउँदा, गाउँका ती सरकारहरूमा जाँदा मान्छेलाई चेन्ज फिल गर्ने व्यवहार, एउटा सामान्य किसानलाई, एउटा मजदुरलाई, एउटा सामान्य मान्छेलाई कस्तो व्यवहार गर्ने, तिनीहरूलाई त पहिला कुर्सीमा राख्नुपर्ने हो नि। ती सबभन्दा निमुखाको लागि त हामीले यो जनयुद्ध गरेको हो। ती निमुखाको लागि हामीले समाजवादको कुरा गरेको होइन। अनि तिनीहरूलाई पहिला त कहाँ हुन्छ भन्नु त? त्यसैले हामीले अलिकति नयाँ सोच, नयाँ तरिका अनुसार अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले पहिलो त जापान पुँजीवादी देश हो, त्यहाँ किसान आयो भने किसानलाई मन्त्रीले कुर्सी छोडिदिन्छ, तर हाम्रो यहाँ त कुर्सीको लागि हानाथाप छ, होइन? तछाड र मछाड छ, होइन? त त्यसैले मैले भन्न खोजेको भने मुख्य कुरो के हो भने हामीले आत्मसमीक्षा गर्नुपर्छ, नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ, तपाईँ हामी पनि पुच्छर भयो क्या। यो बिग्रिया के नेताहरूको पुच्छर भयो नि त। अब अहिले एमाले पनि जै पुच्छर भनेको छ, चित्त बुझिएको छैन, बेठिक भइरहेको छ, होइन? त त्यस कारण के भने प्रतिवाद गर्न पनि सक्नु पऱ्यो, सही कुरा उठाउन पनि सक्नु पऱ्यो, नेताहरूले राम्रो काम गर्दा समर्थन गर्न सक्नु पऱ्यो, गलत काम गर्दा विरोध गर्न सक्नु पऱ्यो, होइन? अब हामी पनि डराउने। त्यसले अहिले मैले भनेको छु के भने छवटा कुरा मैले अहिले मेरो सूत्र के छ भने लोभ नगर्ने, आफ्नो चिजमा कसैलाई खुवाउनु पऱ्यो, उ गर्नु पऱ्यो, दिनु पऱ्यो, लोभ नगर्ने। किन हाम्रो समाज नै उदार समाज हो, दानी समाज हो, दान दिने सहयोग गर्ने भन्ने हाम्रो समाजको संस्कार हो। अर्कोको चिजमा लालच नगर्ने, अर्को यो लिन पायो भने यसो गर्न पायो भने त्यो लालच नगर्ने। अनि आशमा नबाँध्ने, आश क्या यसले यो गरिदिन्छ कि ऊ गरिदिन्छ कि। अनि त्रास पनि नमान्ने, जे पर्छ बेहोर्ने। किन हामी जनयुद्धमा हिँडेका मान्छेहरू, लेकिन त्रास मान्नु पर्ने। अनि अति विश्वास पनि नहीं, अति शङ्का पनि नगर्ने। होइन, अति विश्वास गरेर बिग्रियो नि, नेताहरूप्रति अति विश्वास गर्यो हामीले, होइन?
त्यही बेलादेखि हामीले खबरदारी गरेको भए, त्यही बेलादेखि विषयवस्तु उठान गरे यस्तो त हुन्थेन। त्यसैले मैले भन्न खोजेको भने रूपान्तरण भने हाम्रो पनि रूपान्तरण, हामीले बिगार्यौँ नेताहरूलाई, जे जे उनीहरूलाई मन पर्थ्यो त्यही त्यही गरेर भन्थ्यो, ए हजुरको एकदम राम्रो छ, ठिक छ, किन त्यहाँ आफ्नो फाइदा लिनु परेको छ। अब काङ्ग्रेसमा तपाईँको काङ्ग्रेसको चुनाव चिन्हमा भोट लड्दा हामी ताली बजाएर हामी पछि हिँड्ने पछुवा, तपाईँ हामी काम लाग्छौँ भन्नु पर्दैन। खोटाङको कुनै एउटा कार्यकर्ताले नि त, म त मान्दिनँ यो काङ्ग्रेसमा चाहिँ चुनाव पनि तालमेल गर्ने कुरो, सरकार बनाउने कुरो ठिक छ, गठबन्धन बनाएर सरकारमाथि बनाउने कुरो ठिक छ, तर भोटै हाल्ने र हाम्रा त मान्छे त रुख चिन्हमा उम्मेदवार भए, रुख चिन्हमा गएर भएन, खोइ कसले विरोध गर्यो, कसले विरोध गर्यो? किन सबैलाई के लाग्यो, जिति चुनाव तालमेल भयो भने जितिन्छ, सांसद भइन्छ, मन्त्री भइन्छ, होइन? हामी पनि त्यो लोभमा फस्यो नि त। र त्यसैले मैले भन्नु खोजेको कुरो के भने अब आलोचना छ, कम्युनिस्टहरू आलोचना चेतो, आलोचना चेतो। तपाईँले भन्नु सक्नु पऱ्यो कि नेतालाई गएर उहाँको कमजोरी पनि औँल्याउनु सक्नु पऱ्यो, राम्रो काम पनि भन्नु सक्नु पऱ्यो, होइन? अनि के हुन्छ, नेताहरूलाई कस्तो लाग्छ, ए सबै त राम्रै छन्, दुनियाँले मलाई राम्रो मानेको छ, यो मुला चाहिँ किन आएर किन बेकार चाहिँ नराम्रो भन्छ भन्ने लाग्छ हेर्नुहोस् अब, होइन? सबैले त्यसो गरिदिने हो भने फेरि मैले भने रूपान्तरण कुरो मुख्य कुरो।
केशव काकासँग जानु है घटा।
हामी रूपान्तरण भयौँ, त्यसपछि अनि जनता हामीसँग जोडिन्छ। अब श्रम संस्कृति भनेर पार्टी लगाएर त अब त्यो श्रम त हामीले गर्नुपर्ने हो नि,
म बस्छु आज। भने उहाँहरू अलिक अगाडि हिँड्दा हुन्छ,
श्रम हामीले गर्नुपर्ने होइन। त्यहाँ अहिले हामीले के गर्यौँ, विराटनगरको सभामा हामीले के गर्यौँ, एयरपोर्टमा कुनै पनि खादामाला प्रयोग गरेनौँ।
फोन गरेको फोन समस्या होला।
तपाईँ बुझ्नु होला, यो हेर्दा सानो कुरो छ एकदम। पहिलोचोटि अस्ति हाम्रो कार्यक्रममा हामीले खादामाला एयरपोर्टमा कसै पनि नेतालाई प्रयोग गरेनौँ, न त्यहाँ माला घाँटीसम्म चाहिँ के भने घाँटी भाँचिने गरी माला हुन्थ्यो, त्यो हामीले बन्द गऱ्यौँ। अनि मञ्चमा चाहिँ कुर्सीहरू सबैलाई बराबरी राख्यो, चाहे त्यो प्रमुख अतिथि होस् चाहे त्यो सबैलाई एउटै कुर्सी,
ल ल, म पनि भन्दै।
एउटै कुर्सी। अनि ब्याज राखिएन, ब्याज किन राख्नु पर्यो, पहिचान गर्ने ब्याज किन राख्नुपर्छ, खर्च अनावश्यक। त त्यसैले मैले भनेको नि रूपान्तरणको आवश्यकता छ। त्यस कारण हामीले चाहिँ के भने ठिक ठाउँबाट हिजो हामी पुच्छर भयौँ, अब हामी पुच्छर हुँदैनौँ। म चाहिँ पुच्छर हुन्न, सही चिजलाई सही भन्छु, गलतलाई गलत भन्छु भन्ने कुरो सङ्कल्प गर्नुपर्छ। त्यति सङ्कल्प गर्नु हो, खोटाङमा हामीलाई कसैले रोक्न सक्दैन। किन हाम्रो अहिले एकता भएपछि जनाधार पहिले पनि हाम्रो राम्रै हो खोटाङ, अहिले पनि राम्रै आधार बनेको छ। अनुशासित कार्यकर्ता पनि छ। अब यत्रो समय अन्त जम्मा हिँड्या भने त यहाँ बसिरहेको थियो नि त, अनि यो त विशिष्ट भयो नि। यहाँ रहेछ नि त, केही सम्पत्ति त रहेछ, केही त चेतना होला, केही होला, होइन? त्यसैले गर्दा पहिलो के भने तपाईँहरूले खोटाङले पनि एउटा मार्गदर्शन गर्न सक्नुहुन्छ। खोटाङ जस्तो खोटाङले यो गर उसो गर भन्ने चाहियो। अब आज अलिकति हामीले यहाँ नमिलेको कुरो के भने हामी लाइन लगाएर बोल्नु हुँदैन थियो यहाँ, होइन? किन बोल्नु पर्यो, त्यो बोलिरहेको छ, भेट गरिरहेको छ, हरेक पार्टीबाट एक एकजना बोल्दा भइहाल्थ्यो नि, होइन? समय पनि छिटो हुन्थ्यो। अब हामी लाइन लगाएर बोलेर के अर्थ क्या, नबोलेको तल बोले राम्रो पनि मान्दैन, सुन्नेले राम्रो मानिरहेको छैन, किन बोले होला सुनिराखेकै यिनीहरू कुरा, नयाँ अतिथि आए केही कुरा सुन्न पाइएला कि भन्ने हुन्छ नि मान्छेको जिज्ञासा, त्यस्तै हुन्छ नि, पुराना कुरा त सुनिरहेको हो। त त्यसले पनि यो चाहिँ के भने तपाईँहरूले के भने यो सभा गर्दा ओर्दा समय गर्दा यी धेरै चिजहरू चाहिँ के अरे करेक्सन गर्नुपर्ने हामीले छ। अब अहिलेको युगको जमाना अब फास्ट जमाना छ नि त, हरेक चिज फास्टमा हुन्छ, होइन? त्यसो गर्दा हामीले छिटो छरितोतिर जानुपर्छ। मलाई लाग्छ त्यो दिशातिर पनि तपाईँहरूले सोच्नुपर्छ। पहिलो कुरो मेरो भने जेनजी आन्दोलनलाई त्यो जेनजी आन्दोलन इतिहास हो, हाम्रो गौरव हो, त्यसको भोलि भोलि प्रशंसा गर्नुपर्छ।
म एउटा कार्यक्रममा छु हजुर। म कार्यक्रममा छु एउटा।
युवाहरू राजनीतिमा आकर्षित भएका छन्, त्यो हाम्रो लागि राम्रो कुरो हो। सुन्नै चाहँदैन थिए, राजनीतिमा सुन्नै चाहँदैन थिए, अहिले आकर्षित भइरहेका छन्। त्यस कारण तिनीहरू यो आन्दोलनले हाम्रो आँखा खोलिदिनु पर्यो, हामीलाई चाहिँ सचिनु पर्यो।
म बस्नुपर्छ कि
सचियो भने मानिहाल्छ उनीहरूले। युवाहरूले सचिँदै, नेताहरू सचिँदै गए, पार्टी सचिँदै गयो, होइन?
उहाँहरू लगेर जानुहुन्छ कि
त्यो गयो भने ठिक हुन्छ। त्यही मैले पहिले भन्नु खोजेको नि हामी कम्युनिस्ट हौँ।
म आज यतै बस्छु कि
यहाँ कहाँ बिग्रियो त कुरो, कहाँ बिग्रियो भन्नुहोस् त?
दुईजनाले हुन्छ कि भनेर
वर्ग हामीले आधारभूत वर्ग हामीले छोड्यौँ।
माथि।
सबभन्दा झुप्रो, सबभन्दा बढी दुःख पाएको मान्छे चाहिँ सर्भाइभल अफ the fittest भन्ने कम्युनिस्टको हो, यो बुर्जुवाको हो। योग्यले सक्षमले शासन गर्नुपर्छ, सक्षमले बाँच्नुपर्छ, नेता निमुखा जे भए नि जे हुन्, होइन? सक्षमकै हालीमाली हुनुपर्छ भन्ने चाहिँ बुर्जुवाको हो, पुँजीवादी व्यवस्थाको हो। कम्युनिस्टहरूको के हो? सर्भाइभल अफ the wicked, सबभन्दा कमजोरले बाँच्न सबभन्दा कमजोर जो छ त्यो हाम्रो मान्छे हो, कम्युनिस्टको मान्छे सबभन्दा कमजोर, सबभन्दा बढी माया त्यसलाई गर्नुपर्छ तपाईँले। तर अहिले त्यस्तो छ त? त्यो गरिबको झुप्रा त कोही पनि पुग्दैन, एक रात कोही बस्नु पनि सक्दैन, बस्न सक्छ कोही? अनि उसको ढिँडो रुडो खाएर बस्न सक्नु पऱ्यो नि त। जस्तो छ त्यसमा हिजो हामी बसे होइन, हिजो कम्युनिस्टहरू बसेका होइन, गरिबका झुप्राहरूमा गएर बसेको होइन। त त्यसैले हामीले के वर्ग छोडियो। अनि हामी संसदवादमा गयो, एमाले त संसदवादमा गएको छँदै थियो, अब काङ्ग्रेस त संसदवादी पार्टी हो, काङ्ग्रेस संसदवादी पार्टी भए संसदवादी हुने नै भयो, एमाले पनि संसदवादमै गयो। अब हामी पनि त्यही गयो। चुनाव देख्नु भए दिमाग के पनि छ अहिले यहाँ हेर्नु सबैको दिमाग चुनाव मात्रै छ, को को उठ्ने होला, के के उठ्ने होला, कसलाई उठाउने होला, के होला। अनि अब चुनावदेखि चुनाव क्रान्ति परिवर्तन पो चाहियो त। यहाँ अहिले राजेन्द्रजीले राम्रोसँग राख्नु हो, क्रान्ति परिवर्तन पो हो त। कम्युनिस्टको चुनावको चुनावदेखि चुनावसम्म त बुर्जुवाले सोध्ने कुरो हो नि। बुर्जुवाले त क्रान्ति गर्नु, अब काङ्ग्रेसलाई क्रान्ति गर्नु छ त हो, पुँजीवादी क्रान्ति आइसक्यो, गणतन्त्र आयो, पुग्यो नि उसलाई। अब हामीलाई त पुगेको छैन, हामी त समाजवाद साम्यवादमा जानु छ होइन। अनि क्रान्ति गर्ने मान्छेले चुनावदेखि चुनावसम्म काङ्ग्रेसको तरिका एमालेको तरिका सोचेर हुन्छ त होइन। क्रान्तिको कार्यभार मुख्य हो, पार्टी सङ्गठन मुख्य हो होइन। मलाई त्यहाँ जिम्मा दिनु, म त्यहाँ जान्छु होइन, म यो पुरा गर्छु होइन भन्ने स्पिड चाहियो नि। त्यहाँ हामीले पनि त्यो संसदवादबाट मुक्त हो, जोसँग मिलेर पनि सरकार जोसँग मिल्ने जे जतातता मिल्दा फाइदा हुन्छ उतै गर्ने, त्यही भएन हाम्रो। जोसँग मिल्दा जतातता फाइदा हुन्छ त्यतै गर्दै हिँड्ने होइन। भनेपछि अनि कम्युनिस्टको हाम्रो आधारभूत चरित्र जुन छ त्यो हाम्रो स्खलित भयो। जनताले हामीलाई कम्युनिस्ट जस्तो देखेन क्या, अहिले कम्युनिस्ट भन्दैन क्या। रियल जनताले तपाईँ अहिले हामीलाई कम्युनिस्ट भन्दैन क्या, किन ऊ आचरण कार्यशैली हाउभाउ सबै तौर तरिका जम्मै उसले देखाएको छ होइन। त्यसैले मैले भन्न खोजेको कुरो के भने पहिलो कुरो त के भने हामीले वर्गलाई समाउनु पर्यो। अर्को कुरो कम्युनिस्ट आन्दोलनको विचारको समस्या हो। जस्तो अहिले निर्वाचन प्रणाली छ, मैले यहाँ नयाँ अलिकति केही कुरा भन्न खोजिरहेको छु। निर्वाचन प्रणाली छ, अब अहिले एमाले अपनाएको निर्वाचन प्रणाली के हो, काङ्ग्रेसले भन्दा केही फरक छ त? फरक छ? अहिले एमाले पनि ठ्याक्कै काङ्ग्रेसको ठाउँ पुग्यो नि त। अब भन्नुहोस्, यो भएपछि अब जनवाद ल भन्नुहोस्, चुनाव भयो एमालेको, जनवाद त भयो, सबैले भोट हाल्यो जनवाद, अनि केन्द्रीयता खोइ त? खोइ केन्द्रीयता कहाँ छ? केन्द्रीयता बिनाको जनवाद अराजकता हुन्छ, जनवाद बिनाको केन्द्रीयता नोकरशाही हुन्छ। अनि खोइ त जनवाद, त्यहाँ केन्द्रीयता खोइ? त्यसैले अहिले हामीले छलफल गरिरहेको विषय के छ भने दुईवटा विधि चाहिन्छ। एउटा मेरिटोक्रेसी, मूल्याङ्कन विधि, मूल्याङ्कन समिति बनाएर नम्बरिङ सिस्टम गरिदिने, बुझ्नु त? उसको दक्षता योग्यता सबै चिजहरू हेर्ने कुरो हुन्छ, उसको सबै चिज हेर्ने कुरो हुन्छ, त्यो लोकसेवा नि हुन्छ नि, एउटा लिखित हुन्छ, एउटा चाहिँ ऊ हुन्छ, मौखिक हुन्छ हजुर। र त्यसैले हामीले पनि के भने 50% चाहिँ मूल्याङ्कनबाट नम्बर दिने, कसको कति कति नम्बर आउँछ। अब त्यहाँ जस्तो खोटाङ जिल्लामा खोटाङ जिल्ला कमिटीले मूल्याङ्कन दियो नम्बर, सबैको नम्बर दियो, त्यो मूल्याङ्कन समिति बनाउँछ खोटाङको जिल्ला कमिटीले, उसैले बनाउँछ क्या, को कसलाई बनाउने, को राम्रो मान्छे, इमान्दार, स्वच्छ छविको, धाँधली नगर्ने, भेदभाव नगर्ने राम्रो मान्छे छानेर त्यहाँ राख्छ, छलफल हुन्छ। अनि छानिसके त्यसले चाहिँ सबै कार्यकर्ताहरूको, नेताहरूको, जिल्लाका नेताहरूको सबैको उसले नम्बर राख्छ, उसको सक्रियता कति, अनुशासन कति, इमान्दारिता कति, सबै नम्बर उसले राख्छ। अनि त्यसपछि अर्को अनि जिल्ला सम्मेलन हुन्छ, जिल्ला सम्मेलन हुँदा त्यो तपाईँको अनि प्रतिनिधिहरूले भोटिङ गर्छ, भोटिङबाट कति नम्बर आयो तपाईँको, अनि मूल्याङ्कन विधिबाट अथवा त्यो मेरिटोक्रेसीबाट कति आयो नम्बर तपाईँको, दुईवटा जोडेपछि उम्मेदवार घोषणा हुन्छ। त्यो भएपछि ठिक ठिक मान्छे आउँछ। अहिले हामी मूल्याङ्कन समिति बनाइदिउँ त नि, खाँदा मान्छे ख्याल गर्छ, हिँड्दा ख्याल गर्छ, सुत्दा ख्याल गर्छ, व्यवहार गर्दा ख्याल गर्छ होइन, गलत काम गर्न हिचकिचाउँछ कि नम्बर काटिन्छ नि। अब अहिले त के त पैसा भयो, जोसँग पैसा छ त्यसैले पार्टीको चुनाव पनि त्यही त हो, पार्टीको चुनाव त्यही होइन, जोसँग पैसा छ त्यसैले जित्छ, जोसँग चाहिँ यताउति छ टाइम फाइम गर्छ, यस्तो खट्याइ सट्याइ गर्छ, त्यसले दुनियाँलाई भ्रममा पार्छ, दुनियाँ गर्छ होइन। इमान्दार मान्छेले पाखा लाग्छ, देखिहाल्यो त्यहाँ अष्टलक्ष्मी शाक्य तिनीहरू चाहिँ पाखा लागेन हुन्थे, नसक्ने भएपछि पाखा लागेको हुन्थे। तिनीहरू अहिले छोड्नु भने तिनीहरूको विचारबाट छोडे होइन, त्यो त नसक्ने भएपछि। युवराज ज्ञवाली अत्याकिन उनीहरूसँग पैसा पनि छैन, दुनियाँ छैन, टाइमै गर्न सक्दैनन्, जे पनि गर्न सक्दैन उनीहरू। र त्यसैले मैले भनेको थिएँ हामीले अब चाहिँ विचारको विकास गर्नुपर्छ, विधिको विकास गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनको मुख्य समस्या भने विचारको विकास गर्न सकिएन। माओको मृत्युपछि विचारको विकास भएन। माओको मृत्युपछि विकासको विचार नहुँदा कम्युनिस्ट आन्दोलन बरालियो क्या। मार्क्सले विकास गर्नुभयो, एङ्गेल्सले विकास गर्नुभयो, लेनिनले विकास गर्नुभयो, कम्युनिस्ट आन्दोलनको अगाडि बढ्यो, माओले विकास अगाडि बढ्यो। विचारको विकास नगरिकन तपाईँले नेतृत्व गर्न सक्नुहुन्न। तपाईँले नेतृत्व गर्न तपाईँ त उन्नत विचार चाहियो नि। अहिलेको सबै एआईदेखि लिएर टेक्नोलोजी जुन छ, सामाजिक सञ्जाल छ, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने विचार चाहियो, नीति चाहियो, विधि चाहियो तपाईँको, अनि नेतृत्व गर्न सक्नुहुन्छ। अहिले विज्ञानले जे जे आविष्कार गरेको छ त्यो आविष्कारलाई सदुपयोग गर्न सक्नु। त्यो हिसाबले मलाई चाहिँ पहिलो कुरो के भने हामीले वर्गलाई समाउने कुरो, अर्को कुरो के भने विचार। अब विचार वर्ग नै लाई नसमाएपछि विचार कहाँ विकास हुन्छ? अहिले आउँछ, अहिले दिमाग नेताहरूको दिमाग आउँछ, त्यो गरिब किसानको दिमाग कुरो आउँदैन दिमागमा। त्यो टाइठाइ गर्ने मान्छेहरूको हुन्छ, वरिपरि हुने मान्छेहरूकै कुरा आउँछ होइन, कि देखेकै त्यही छ, भेटेकै त्यही छ। एउटा उसले भन्थ्यो त्रिभुवनको राजा हुँदा चाहिँ बाहिर चाहिँ गेटमा चाहिँ मान्छेहरू कराएर अनि कराइसकेपछि अनि त्रिभुवनले तिनीहरू किन कराएका, जो बुझेर आयो भने, अनि बुझेर आए, अनि किन कराएका छन्, सरकार खान पाएन भनेर कराएका छन् भने, दुध र भात पनि खान पाएन। ल अब उनले दुध र भात त कुकुरले खान्छ दरबारमा, अनि मान्छेले त त्योभन्दा राम्रो खान्छ, उसले देखेकै छैन नि होइन। अहिले हामीले चाहिँ हाम्रो झुप्राहरूको दुःख पीडा के छ, आज के पीडा छ भन्नु त झुप्रामा जानुहोस् त कति पीडा छ हामीलाई अनुभव चाहिँ थाहा नै छैन। म तपाईँलाई उदाहरण दिन्छु, यहाँ दिक्तेल बजारमा चाहिँ हाम्रो नेता कार्यकर्ता चाहिँ एउटा गाउँको मान्छे आउँछ, आएपछि त्यसले के भन्छ, नमस्कार गर्छ, अनि नमस्कार गर्छ, अनि दाइ के छ गाउँतिर बालबच्चा केटाकेटी सबै सन्चै छन्, एकछिन उभिँदैन। अनि उसले के भने अब के भन्ने, सन्चै छन् भन्नु पऱ्यो, ठिकै छ भन्नु पऱ्यो। ल दाइ म त अलि हतार छ, म त हिँडेँ अहिले पछि भेटौँला भन्छ हो। अलि पर एउटा ठेकदार व्यापारी भेट्छ, कर्मचारी भेट्छ, शिक्षक भेट्छ, अनि उसले भेट्यो, ल चिया खुवाउनु जाउँ न भने चिया खान होटलमा बस्छ। ल रियल हो कि होइन? त त्यसकारण हामीले भने हाम्रो आफ्नो वर्गसँग समुदायसँगको सम्बन्ध टुटेको छ, जसलाई हामीले प्राथमिकता दिनुपर्छ त्यसलाई दिएका छैनौँ। तिनी गरिबका छोरछोरीले हिजो झापा विद्रोह हुँदा एमाले झापा विद्रोह गर्दै अगाडि बढ्दा चाहिँ गरिबका छोरछोरी त हिँडेको थियो युद्धमा। त्यतिखेर माओवादीले गर्दा त गरिबका छोरछोरी त हिँडेन भने त अहिले। त्यसैले मैले भन्न खोजेको कुरो के भने हाम्रो वर्ग छोडेपछि विचारको विकास भएन, विचारको विकास नभए समस्या आयो, समस्या हल हुँदैन। पुरानो तरिकाले नयाँ समस्या हल गर्दैन। अब पुरानो तरिकाले नयाँ समस्या हल हुन्छ। अब पहिलाको रेकर्डर त टेप रेकर्ड थियो, अब टेप रेकर्डमा अहिलेको गीतको हुन्छ त, नयाँ नयाँ प्रविधि नयाँ ज्ञान चाहियो। त्यो हिसाबले मलाई लाग्छ भने त्यतातिर अलिकति हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। अब मैले भन्न चाहेको कुरो के भने अहिले जे एकता भयो यो ठिक भएको छ, राम्रो भएको छ। यहाँ राजेन्द्रजीले राख्नुभयो, त्यही कुरा मैले जोड दिएँ। हामीले समाजवादी क्रान्ति गर्न शक्ति चाहियो, चुनावबाट जाँदा पनि ठुलो शक्ति चाहियो हामीलाई, सत्तामा पुग्नु पऱ्यो, त्यहाँबाट हस्तक्षेप गर्नु पऱ्यो। सडक, सदन र सरकार तिनवटा ठाउँबाट हस्तक्षेप गर्ने बुझ्नु नि। सडकबाट चाहिँ हाम्रो सडक भएन नि त, हामी सरकार सडक पनि हाम्रो सडक पनि जहिले पनि हुने, सडक सदन र सरकारको उचित तालमेल, कहिले सरकार प्रधान हुन्छ, कहिले सडक प्रधान हुन्छ, कहिले संसद प्रधान हुन्छ, होइन? तिनवटाको सन्तुलन मिलाउनु पऱ्यो। अनि तीभित्रबाट के भने सडक सदन जोडेर अनि समाजवादका क्रान्तिका आधार तयार समाजवादी क्रान्ति गर्ने कुरो। समाजवादी क्रान्ति कसरी हुँदो रहेछ भने देखियो नि त, जनताको चित्त बुझ्यो भने हामीले उठाएको एजेन्डामा त लाखौँ जनता आउँदो रहेछ नि। 19 दिने जनआन्दोलनमा हेर्नु त जोगी बाबाजी सन्यासी पनि हिँडेका होइनन्, गणतन्त्र लडाइँ। अहिले जेनजी आन्दोलनमा त हिँडेका होइनन्, मान्दो रहेछ नि उसले सही कुरा, जनताको पीडा दुःख पीर मर्काहरूलाई हामीले सम्बोधन गरेनौँ। त्यो हिसाबले चाहिँ के भने हामीले चाहिँ के भने गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यसको लागि हामीलाई शक्ति चाहियो, त्यसको लागि विचारको विकास हुनुपर्यो। विचारको विकास गर्ने सबैलाई ल्याएर बहस, वादे वादे जायते तत्त्वबोध, बहसबाट यस्तो हामीले यहाँ भाषण गर्दा पनि त्यहाँ विभिन्न नेताले विभिन्न पृष्ठभूमिका आएका नेताले एउटाले एक थोक भन्यो, अर्कोले अर्को थोक भन्यो, नयाँ कुरा आएछ नि त, कसैले के भन्यो। एकजना हाम्रो कलाकार होइन, कलाकार साथीले त मार्क्सवादको धेरै कुरा पनि गर्नुभयो। भनेपछि वादे वादे जायते तत्त्वबोध, नयाँ चिज जन्माउने कुरो हो।
र त्यसपछि आएर शक्ति निर्माण गर्ने कुरो हो। शक्ति निर्माण गरेर चुनावबाट पनि हामी श्रेष्ठता हासिल गर्ने, भोलि सरकार निर्माण गर्न पनि पहल गर्ने, सडकबाट पनि हाम्रा हस्तक्षेपहरू जनताका समस्यालाई अगाडि बढाउने, अनि शक्ति सञ्चय गरेर के भने अनि समाजवादी क्रान्ति गर्ने। समाजवाद बाहेक अबको भविष्य छैन। यहाँ राजेन्द्रले राम्रोसँग राख्नु हो, यो पृथ्वीको आयु पनि छैन। अब यदि समाजवाद नभए पुँजीपतिहरूलाई पनि अब समाजवाद चाहियो क्या। अहिले पुँजीपतिहरू चिन्ता गर्न थालेछन्, सम्पत्ति यत्रो कमाइयो, हाम्रो भावी पुस्ता त केही पनि नरहने भयो होइन, पर्यावरणको यत्रो समस्या आइरहेको छ होइन, विकराल समस्या आउँदैछ नि होइन। त यो समस्या चाहिँ के पुँजीपतिलाई त पुँजीपति नाफा मतलब छ, नाफालाई युद्ध गरेको छ, लडाइँ गरेको छ। तपाईँ देखिहाल्नुभयो युक्रेनमा अनावश्यक लडाइँ गरेको छ, यता इजरायलमा तपाईँ देखिहाल्नुभयो होइन, हजारौँ मान्छे गइरहेका छन्। भनेपछि उनीहरूलाई चाहिँ किन आफ्नो नाफाको लागि हो, सबै त्यो युद्धहरू भइरहेको छ नाफाको लागि भइरहेको छ। त्यस कारण चाहिँ उसले नाफाको लागि जे फाइदा हुन्छ त्यही गर्छ। उसले नाफाको लागि जम्मै विषादीहरू हालिदिन्छ, ल तेलमा मिसावट, दुनियाँको चिजमा मिसावट, हरेक चिजमा मिसावट, दुनियाँ चिज, किनभने नाफा चाहियो नि त। भनेपछि समाजवादले के गर्छ भने समाजवादमा नाफा चाहिएन, किनभने समाजको जति सम्पत्ति हो जति आम्दानी सबै जनताको बराबर हुन्छ, हिस्सा हुन्छ, त्यहाँ कसैलाई व्यक्तिको नाफा हुँदैन, त्यो सामूहिकता हुन्छ। त्यसैले समाजवादले मात्रै त्यो यो मानव जातिको अस्तित्व रक्षा गर्न सक्छ, मानव जातिको भविष्य सुनिश्चित गर्न सक्छ भन्ने भएपछि अब पुँजीपतिहरूले पनि समाजवाद नभई हुँदैन भन्ने पुगिरहेको छ। तपाईँ बुझ्नु होला, एकातिर भन्छ कम्युनिस्ट लोप भयो भन्ने प्रचार गरिरहेका छन्, तर अर्कोतिर तिनै पुँजीपति वर्गको पनि अरू उदारवादी हिस्सा क्या, एउटा कट्टरतावादी हिस्सा छ, एउटा कट्टरतावादी छ क्या होइन, एकदम डाइहार्ड खालको, र अर्को लिबरलवाला जुन छ होइन अब त हुँदैन भनेर समाजवादको अभ्यासहरू उनीहरूले पनि गर्न थालेको छ। त्यो हिसाबले मलाई लाग्छ समाजवादी क्रान्ति गर्नको लागि हामीले शक्ति सञ्चय गरेको, अझै एकतालाई अझ सुदृढ गर्ने, अझ बलियो बनाउने। र अब एमाले भित्र पनि जो अहिले बहस चलिरहेको छ त्यो अब एमालेलाई आउने सजिलो ठाउँ हो क्या। अब एमालेका साथीहरूलाई आउनलाई सजिलो, तपाईँहरू सजिलो गराइदिनु माधव नेपाल, झलनाथजीहरू, टावर सिंह, मामजे लगायत भए त ढुक्क भयो नि। यहाँ आउँदा अलिकति टुरो जस्तो फिल गर्न नपर्ने। हिजो कयौँ हामीले एमालेबाट आएका मान्छेहरूलाई युद्धकालमा त हामीले एडजस्ट गरियो, तर शान्तिकालमा आएपछि एमालेबाट आएका मान्छेलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। उनीहरूले आइसोलेसन जस्तो फिल गरे क्या, अब धेरै चिनिया छैन। अब अहिले त ढुक्क भयो नि। अब एमाले भित्रबाट त्यहाँ असन्तुष्ट हुने, त्यो मन नपर्ने मान्छेलाई अब जाने ठाउँ राम्रो ठाउँ भयो क्या। त्यसैले गर्दा मलाई लाग्छ यो कम्युनिस्ट आन्दोलनको जो धारा जो अगाडि बढिरहेको छ, अब यो देखिहाल्नु विप्लवबाट विद्रोह गरेर के साथीहरू आउनुभयो, एमालेबाट विद्रोह गरेर के आउँछ, अरूबाट के आउँछ, त्यो हिसाबले हुन्छ। अब एउटा कुरो मैले यहाँ अन्तिममा भन्नु खोजेको भने यो एकता भनेको चाहिँ रूपान्तरण बुझ्नु पर्यो। अहिले एकताको जो एकताको पक्षमा छ त्यो रूपान्तर भयो भन्ने हो क्या। जस्तो अशोक राईको रूपान्तरण हुन सक्नु भएन क्या, अरू साथीहरू रूपान्तरण भयो, विप्लव रूपान्तरण हुन सक्नु भएन हो, त्यहाँबाट विद्रोह गरेर आएन रूपान्तर। त रूपान्तरण नहुने के हुन्छ भने जस्तो तपाईँले चाहिँ कारखानामा उखु कारखानामा उखु पेल्दा के हुन्छ भन्नु त, उखु त रसको लागि पेलिन्छ, अनि उखु पेल्दा के हुन्छ, रस एकातिर जान्छ, छोक्रा आउँछ नि। त्यो रूपान्तरण नहुने चाहिँ छोक्रा रूपान्तरण भएन, छोक्रा भयो, उखु रूपान्तरण हुने चाहिँ उखु झोल भयो क्या, हामी झोल भयौँ, विप्लवजीहरू भए, अशोकजीहरू भए, अनि त्यसपछि आएर जनार्दनजी, अब घनश्यामहरू, अब के भन्छ त्यो उखुको छैला भयो, खोइला भयो क्या। अब खोइला भयो भनेर रुने हो, खोइला नभए त झोलै बन्दैन नि होइन। अब खोइला भयो त भन्न भएन के खोइला भएर झोल्नु, उहाँ रूपान्तरण हुन चाहनु भएन, उहाँले समयको आवश्यकता बुझ्नु भएन। उहाँले खालि त्यो किन प्रचण्ड माधव नेपालले शक्ति सञ्चय गर्ने टाकटुक गरे आउने यिनीहरूले भन्ने कुरो। यो जेनजी आन्दोलनले प्रचण्ड र माधव नेपाल झलनाथ सरलाई पनि चेतना दिएको छ, ठक्कर खाएर चेत आएको छ, अब शक्ति निर्माण गर्नु लागेको छ भन्ने पो बुझ्नुपर्छ। त्यो होइन, तपाईँ हामीले त्यो बुझ्यौँ, उनीहरूले के बुझे खालि औषध चुनावको लागि यसो बनाउनुको लागि अहिले भन्ने ढङ्गले उनीहरूले सरलीकरण गरेका थिए। त्यसैले मैले भन्न खोजेको भने तपाईँ हामी रूपान्तरणको प्रक्रियातिरै हामी अगाडि बढेका छौँ र अझै ठुलो घेरा बनाउने जो पार्टीमा आउँछन् एउटा नेपाली कम्युनिस्ट पार्टी आबद्ध गर्ने, जो आउँदैन तालमेल गर्ने, चुनावमा होस् सङ्घर्षमा मोर्चामा तालमेल गर्ने र एउटा सुदृढ शक्ति निर्माण गर्ने र समाजवादको कार्यभार पुरा गर्ने, समाजवादी क्रान्ति पुरा गर्ने लक्ष्य उद्देश्य हामी अगाडि बढिरहेका छौँ। त त्यो हिसाबले मलाई लाग्छ तपाईँहरू लाग्नु भएकै छ। अब तल गाउँपालिकामा जाँदा मलाई लाग्छ अहिले गाउँपालिकाले सभा गरेर तलसम्म जनतासम्म लगिदिनु पर्यो, कुरो स्पष्ट गरिदिनु पर्यो, होइन? हामीले राम्रो काम गऱ्यो भने साना पार्टीहरूको दोकान बन्द भइहाल्छ क्या। तपाईँ हामीले जति जति आलोचना गरौँ त्यति आलोचना नगर्नु होला है, आलोचना नगर्नु होला। हामीले राम्रो काम गरेपछि त्यो पाखा लाग्दै जान्छ, बुझ्नु? हाम्रा एजेन्डा उनीहरूले बोकेर हो नि। ल हो, ल हाम्रा एजेन्डाहरू त हिजो माओवादीले उठाएका एजेन्डा, समाजवादी लगायत पार्टीले उठाएका, सङ्घीयता अरू अरू यो के अरे जसपा लगायतले उठाएको हो नि, समावेशी समानुपातिकदेखि लिएर त्यसपछि आएर कार्यकारी राष्ट्रपतिको एजेन्डा, भ्रष्टाचार विरोधी अभियान, सुशासन, सामाजिक न्यायको कुरा हाम्रा एजेन्डा होइन, होइन? अब हाम्रो एजेन्डा हामीले हाम्रो एजेन्डातिर आन्दोलन अगाडि नबढाएपछि अब अर्कोले हाम्रो एजेन्डा लगिदियो, अब सङ्घ संस्कृति भनेर त सङ्घ संस्कृति त हाम्रो हो नि, अब खोसेर अर्को लगिदियो, होइन? त्यसैले मैले भने हामीले छोडेको हुनाले अर्कोले समाइदिएको छ। त्यो हामीले त्यो गरियो भने के हुन्छ, अर्कोतिर मान्छे जाँदैन। हामीले जे जे कुराहरू हाम्रा कमी कमजोरी हाम्रा छन् त्यसलाई करेक्सन गरेर हामी गयौँ भने जाँदैन। त्यो हिसाबले मलाई लाग्छ तलसम्म तपाईँहरू यो कार्यक्रम चाहिँ एक क्रममा लानुहोस्। अब खोटाङमा चाहिँ राम्रो नै छ यो यहाँको स्थिति अवस्था परिवेश अहिले हामी शक्तिशाली भएको छौँ। अब चुनावको कुरो के भने एक दुईवटा निर्णय गर्नुपर्छ। मैले चाहिँ एउटा प्रस्तावै राखेको छु हाम्रो लास्ट बैठकमा, प्रधानमन्त्री, मन्त्री, सांसद भइसकेका कोही पनि नउठ्ने सङ्घमा क्या, सङ्घमा एकचोटि सांसद भएर प्रधानमन्त्री भइसकेका कोही पनि नउठ्ने, हेर्नुहोस् है, कोही पनि नउठ्ने, जम्मै नयाँ उठाउने। त्यसो गरिदियो भने तपाईँ अब गाउँमा जान सजिलो हुन्छ, तिनीहरूको दोकान बन्द हुन्छ क्या। भोलिबाट त्यो दोकान, ती साना पार्टीका दोकान जुन चाहिँ बन्द हुन्छ कि जनताको आवाज हामीले चाहिँ सुनिदिएपछि होइन, ल हामी त आयौँ त, रूपान्तरण आयौँ नि त, हामी नयाँलाई ल्यायौँ, फ्रेसलाई ल्यायौँ अब होइन, भनेपछि त हामीतिर आकर्षण बढिहाल्छ नि। खालि हामीले चाहिँ यिनी कुरा गरेर मात्रै हुँदैन, केही एक्सन हामीले चाल्नुपर्छ। के के हुनसक्छ एक्सन, दुई चारवटा एक्सनहरू हामीले गरिदिएपछि त्यसपछि के जनता जाने हामीलाई ठाउँ हुन्छ। त्यो भएपछि के भने मलाई चाहिँ हामी चुनाव जित्न हामी केही गाह्रो पर्दैन। अब अहिले हामी तल जाँदा डिफेन्सिभ छौँ, अब तिनीहरूको धेरै आलोचना गरौँ गर्न मिल्दैन, के भन्ने अब बडा अप्ठ्यारो छ होइन। अब हामी रूपान्तर हुन्छौँ भन्छौँ, खोइ रूपान्तर के हुन्छ त तिमीहरू भन्छ उसले। तपाईँले हेर्नु न, शेरबहादुरले त्यो कार्यकारी त त्यसै दिनुपर्ने हो नि, बिरामी भए दिनुपर्ने होइन, दिएन, बाध्य भएर दियो होइन। बाध्य भएर दिएको पनि ओहो शेरबहादुरले भन्छ होला, त्यतिले पनि शेरबहादुरको प्रति मान्छे ल ल शेरबहादुरले चाहिँ गऱ्यो भन्छ। मैले भन्न खोजेँ हामीले चाहिँ के पार्टी नेताहरूले पार्टी चलायो, सरकार चलायो। हाम्रो चाहिँ माओवादीले त 21 जनवारमा चाहिँ के अरे सत्तामा चाहिँ के अरे मुख्य नेतृत्वले पार्टीको नियन्त्रण गर्ने, सत्तामा चाहिँ सीमित मान्छेलाई पठाउने भन्ने लागि नै त्यसरी पासै गरेर त हो नि, हामीले लागू गरेनौँ। भनेपछि के पार्टी चलाएको र पार्टीलाई व्यवस्थित गरेको, सरकार सञ्चालन गर्न गाइडलाइन गरेको होइन। अब त्यति भनिदिएपछि हामी त चुनावमा त हामी त स्वतः जित्छौँ, हामी स्वतः जित्छौँ। अनि हाम्रो जे जे अब युवाहरूले हाम्रो माग स्वीकार गरे भन्छ क्या। अब हामी नै बल गरे गरे गर्ने, हामी नै बस्छौँ, हामी नै बस्छौँ, बल गरे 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 त उनीहरू त अनि तिमीहरूले हिजो के गर्यो भन्छ होइन, तिमीहरूले हिजो केही नगरेर यो व्यथिति आयो, अब तिमीहरू सच्चिएन त, सच्चियो रूपान्तर भयो। त्यो हिसाबले मलाई लाग्छ नि हामीले केही स्टेप चाल्यो भने त्यसको लागि कोसिस गरिरहेको छौँ, छलफल गरिरहेको छौँ। जस्तो समानुपातिकमा के गर्ने, समानुपातिकमा अब पठाउँदा नि हामीले एउटा त्यो जेनजी आन्दोलनको स्पिडलाई कदर गर्नु पऱ्यो नि। ड्याममा तपाईँ समानुपातिक हाल्दा युवा, महिला, दलितका युवाहरू सट्टै हालिदिनु त ल, अनि तपाईँलाई भोट माग्नु कसो, हामीले हाल्यौँ नि त समानुपातिक, ओइ जेनजीका हामी युवालाई चाहिँ मैले हाल्यो, के हो तपाईँ हामी त्यो नगरेर के बिग्रिन्छ कि? भोलि पार्टी ठुलो भए त अर्कोचोटि होला होइन, सधैँलाई छोड्नुपर्ने त होइन। तर अहिलेको जनताको जो माग छ त्यसलाई हामीले सम्बोधन गर्ने केही न केही स्टेपहरू चाल्नुपर्छ। तपाईँले मैले भने जस्तो हामी चुनावमा पैसा खर्च गर्दैनौँ, खोटाङमा चुनाव लड्नलाई खोटाङ बाहिरको मान्छेहरूको पैसा हामी लिन्नौँ, सहयोग लिन्नौँ, यहीँको गर्छौँ भनेर भन्यो भने के हुन्छ भन्नु? अब पैसा खर्च त भ्रष्टाचार गर्नु पऱ्यो नि, त्यो पैसा खर्च गर्ने देखेपछि त अनि हामीप्रति आकर्षण हुन्छ नि त। मैले भनेपछि यस्ता कुराहरूमा केही कुराहरू छलफल भइरहेका छन्, केही कुरा हामीले नयाँ गरेर जानुपर्छ। त्यो हिसाबले अब यो अन्तिममा अब अब हाम्रो यो 5 गते काठमाडौँको सभा छ। काठमाडौँको सभामा जान मिल्ने साथीहरू, जान सक्ने साथीहरू यसो हेर्न गए हुन्छ है, त्यसले राम्रै गर्छ भन्ने छ त्यो हिसाबले। अनि त्यसो 5 गतेपछि हाम्रो ठोस चाहिँ प्रदेशको चाहिँ इन्चार्जको अझ इन्चार्ज पनि छैन प्रदेशमा। अब अहिले मैले चाहिँ भन्दादेखि नै केन्द्रीय समितिबाट चाहिँ तपाईँहरूले चाहिँ है अभिवादन गर्नु परिरहेको छ, किन म पनि अहिले इन्चार्ज छैन नि है। अस्ति त कार्यक्रमको संयोजन गरेँ मैले, त्यो सहमति भएर भनेपछि अब के हुन्छ, यो कमिटी बन्छ। अनि कमिटी जिल्ला जिल्लाले अनि इन्चार्ज, सहायक इन्चार्ज अथवा अझ संयोजक, सहसंयोजक बनाइन्छ। जिल्ला अहिले कार्यकारी भूमिका हुन्छ, 2 तहसम्म बस्न पाउने व्यवस्था छ। प्रदेशको मान्छे प्रदेशमा पनि बस्नु पाउँछ, जिल्लामा पनि बस्नु, हिजो पाउँदैन थियो हाम्रो मान्छेहरू। त्यो हिसाबले हामीले गरिरहेका छौँ। त्यसो हुँदा मलाई लाग्छ त्यो आइसकेपछि अनि फटाफट तल हाम्रो यो घोषणा सभा नि त्यतिखेर सकिसकेका हुन्छ। अनि त्यसपछि हामी सङ्गठनात्मक कामहरू, कमिटी पुनर्गठन गर्ने कामहरू गर्छौँ र अलिकति अगाडि बढाउँछौँ। त्यो हिसाबले मलाई लाग्छ के भने सम्भावना चाहिँ के भने यो एकता युनिटी भइसक्यो आइसकेपछि राम्रो सम्भावना खोटाङमा देखा परेको छ। अब हामीले अहिले सोचिरहेको के छ भने 8-10 सिट जुन छ होइन, हामीले 8 सिट चाहिँ किन हामी जित्छौँ भन्ने हामीले आकलन गरिरहेको छौँ। त्यसमा तपाईँको खोटाङ पनि पर्छ, एउटा सोलु पर्छ, एउटा खोटाङ पर्छ, उदयपुर पर्छ, मोरङ पर्छ, झापा पर्छ, अनि ताप्लेजुङ पर्छ, अनि पाँचथर पर्छ, अनि भोजपुर होइन। यो हिसाबले हामीले अहिले चाहिँ आकलन गरिरहेका छौँ। त्यो हिसाबले मलाई खोटाङ हाम्रो प्राथमिकता, हामीले यहाँ शक्ति केन्द्रीकृत अलिक पहल पनि हामीले लिन्छौँ। आगामी दिनमा नि यसलाई यहाँ विजय गराउनुको लागि हामीले पहल लिने कुरा प्रदेशको तर्फबाट हामीले गम्भीर रूपमा पहल लिन्छौँ। तपाईँहरू दृढता लाग्नुहोस्। मलाई चाहिँ अब विजयको झन्डा चाहिँ खोटाङबाट सुरु होस्, यही अपेक्षा गर्दै बिदा हुन्छु।